एभिडेन्स हाइड गर्नलाई युएस गभर्मेन्ट इन्भल्भ भन्दा पनि अब उसले एभिडेन्स हाइड गर्नलाई टाइम पायो, उसको घरको लोकेसनहरू, त्यसपछि वरिपरिका पार्कमा गर्न सक्ने कुराहरूले गर्दाखेरि अब अनि केही न केही उसको दिमागमा पहिलेदेखि नै त्यो चलिरहेको थियो कि म केही गर्छु भन्ने थियो नि त।
इन्भल्भ भएको मान्छेले
अब उसको त्यो कम्प्युटरमा भएको सर्चको हिस्ट्रीहरू अनि उसले गरेका च्याटको रेकर्डहरूले गर्दाखेरि पनि उसले केही सोचिरहेको थियो भनेपछि आफ्टर that केही भयो, इन्सिडेन्ट गरी घटाइहाल्यो भने के गरेर मैले हाइड गर्छु भन्ने पनि उसको दिमागमा थियो। त्यो कुराहरूले पनि भयो। प्लस मौसम पनि त्यस्तै भयो, उसले जो जुन घटना घटायो त्यसपछि कन्टिन्यू पानी पनि परिरहेको के, त्यसले गर्दाखेरि त्यो अब त्यो के नानहरूलाई युज गर्न सक्ने सम्भावनाहरूमा पनि एकदम उयो भयो कि। अनि अब पानी परेको परे भएपछि अब उसले काहीँ त्यो त्यस्तो गरेको छ, ब्लडको ट्रेसेस छ भने त्यो भेटिने भएन कि।
हो के, we have to accept that he is a mastermind. Fact त्यही हो, he is a mastermind. नरेशको जस्तो फेस छ नि, त्यस्तै उसको दिमाग छ। फेस हेर्नु न, चोर जस्तो छ।
दिपाले एउटा कमेन्ट गर्नुभएको रहेछ, टेस्लाले पनि केही थाहा भएन है लास्टमा भन्नुभएको छ। अहिले
टेस्लाको हिसाबले उनीहरूले पार्कतिर सर्च गरिरहेको छ, उसको टेस्लाको मुभमेन्टको रिपोर्ट आएपछि त्यही भएर अहिले डिफ्रेन्ट डिफ्रेन्ट पार्कमा सर्च गर्नुको कारण चाहिँ त्यो हो कि।
अनि पछिल्लो समयमा आएर धेरै कुराहरू पुलिसले बाहिर पनि भनेको छैन, किनकि पब्लिकमा जाँदा इन्भेस्टिगेसनमा धेरै गाह्रो पनि भइरहेको हुन्छ होइन, लुकाउने
भन्दैन।
मेरो पोइन्ट अफ भ्यूमा के, मैले सबै केसहरू हेर्दाखेरि जस्तो मैले देखेँ कि ममता दिदीले चाहिँ यो अमेरिकनको पोस्टमा, यो मनानास पार्कको पोस्टमा हाल्नुभयो नि, मेरो हस्बेन्डले चाहिँ मेरो जोइन्ट अकाउन्ट चलाउनुहुन्छ, मसँग मनी छैन, लाइक मलाई उसँग सेपारेट हुनु छ। अनि उसले यो अप्रिलमा चाहिँ मेरो बुढी चाहिँ मर्दाखेरि चाहिँ मैले कति पछि चाहिँ बे गर्नु मिल्छ नि, सबै प्रि प्लान हो के। He is a mastermind. जति उसको दिमाग लागेको छ त्यो सबै हामी सबैको लाग्दै लाग्दैन के। हामी जस्तो नर्मल मान्छे, अघि इन्करेज दाइले भन्नुभयो नि, हामी जस्तो नर्मल मान्छे भए भए हिजै पत्ता लाग्थ्यो।
त्यति।
ऊ नर्मल मान्छे होइन, उसले त 4-5 वर्ष आर्मीमा काम गरेर बसेको मान्छे, उसको माइन्ड कति काम गर्छ अनि उसैलाई मात्र थाहा छ।
त्यस्तो होइन, त्यो लजिस्टिकमा काम गरेको मान्छे त्यसलाई त्यस्तो धेरै मास्टर माइन्ड नबनाऊ। मारिसकेपछि कसरी हाइड गर्नुपर्छ चाहिँ उसको दिमाग राम्ररी चलेको त्यति थियो, त्यस्तो मास्टर माइन्ड जस्तो लाग्दैन मलाई।
त्यही त दाइ, अनि उसलाई टाइम मिल्यो नि त सर्च वारेन्ट लिनलाई।
त्यो टाइम मिल्यो, त्यो त हरेक जुनसुकै केसमा पनि त्यस्तो हुन्छ नि।
हामीलाई त्यति धेरै टाइम लाग्यो त्यो सर्च वारेन्टसम्म। उसले त सबै प्रुफहरू त सबै मेटायो नि त, उसँग त इनफ टाइम भयो नि त्यतिसम्म।
होइन, मास्टर माइन्ड चाहिँ किन भने जस्तो लाग्छ भने नि उसले जुन एक्टिभिटी गर्यो नि,
हेर्नु न, my God, त्यो साँची दिदीसँगको उसको इन्टरभ्यू हेर्दा त म त स्टिल पनि सक हुन्छु क्या, कस्तो इनोसेन्ट बनेको।
त्यही त भनेको मास्टर माइन्ड थियो भने पहिले आफै पुलिसमा गएर उसले सकाइसकेपछि आफै गएर रिपोर्ट गरेर रुई कराई गरेर मिडियामा आफै आउँथ्यो नि त। मास्टर माइन्ड भएको थियो भने त उसले भिक्टिम प्ले गर्न सक्थ्यो नि त, भिक्टिम प्ले गर्नै जानेन के।
दाइ, टु बी हनेस्ट होइन, मलाई चाहिँ नादियासँग कतिखेर डाउट लाग्यो भने लाइक मैले चाहिँ एउटा इन्टरभ्यू त्यो साँची दिदीसँगको नरेशको इन्टरभ्यू हेर्दाखेरि उसले के भन्छ भने, मेरो बुढी हराएदेखिबाट चाहिँ अब बच्चा र मलाई पनि हेल्प चाहिएको छ फन्डको लागि भनेको छ नि। त्यो पछि नादियाको यो फन्ड अपडेटबाट चाहिँ मलाई नादियादेखि पनि डाउट लागेको।
होइन होइन, त्यस्तो होइन।
अब गड नोज होइन, के छ ट्रुथ त हामी कसैलाई थाहा छैन नि त। अनि मेन कुरा भनेको नरेश भट्ट आइडीबाट चाहिँ कसले चाहिँ यो सबै त्यो पोस्टहरू हालिरहेको छ के
हाम्रो एमिजानले एउटा लेख्नु भएको रहेछ, त्यो अरूलाई पनि जानकारी हुनसक्छ। बाङ्गेको अगाडिको दुईटा दाँत पुलिसले झारिदिएको भए हुन्थ्यो नि भन्नुभएको छ। त्यो चाहिँ बाई ल हो, अमेरिकाको लमा चाहिँ क्रस क्वेसनबाट पत्ता लगाउने हो है, त्यो आफ्नो कन्ट्रीबाट हुन्छ, सबै कन्ट्रीको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ ल, त्यही अनुसार जानुपर्ने हुन्छ है।
होइन, यसलाई ब्याक टु ब्याक क्वेसन गर्ने हो भने त यसले काहीँ न काहीँ फुत्किन्थ्यो यसको कुराहरू होइन, तर त्यसरी त ट्रायलै भइरहेको छैन क्या। यसले इभन आफूले बोल्दाखेरि, डाइरेक्ट बोल्दाखेरि मैले त्यो इङ्ग्लिसमा जवाब दिँदाखेरि यसलाई दुई चारवटा क्रस क्वेसन गर्यो र मेरो जिब्रो चिप्लिन्छ कि भनेर उसले ट्रान्सलेटर राखेको छ कि। कस्तो त्यो हरामी मान्छे हो क्या यो।
हो। अनि अर्को कुरा हेर्नु न दाइ, त्यो अमेरिकाकै को आउँदाखेरि इन्टरभ्यू लिँदाखेरि त्यसले के भन्छ नि, "I don't want to be bad person in front of social media" भन्छ के।
किनभने त्यही त, त्यो त उसले अब घटना घटाइसकेको थियो, त्यही भएर उसलाई त्यो
त्यही त,
हाम्रो ब्रदरले
बोल्दाखेरि
त्यतिखेर के। अनि
भनेकोमा एउटा जोड दिन्छु ल, बोल्दा बोल्दै अलिकति मिस भयो होला। उहाँले भनेको कुरामा चाहिँ के अरे उसले चाहिँ इन्टरप्रेटर राखेको छ भन्नुभयो नि, त्यो चाहिँ कस्तो हो भने तपाईँहरूले बुझ्नको लागि ऊ चाहिँ आफ्नो लयरसँग चाहिँ इङ्ग्लिसमा बोलेको छ, कोर्टमा अपिल गर्ने टाइममा चाहिँ लाइक इन्टरप्रेटर थ्रु लोयरमा गएको छ क्या।
त्यही त।
त्यहाँनिर चाहिँ अलिकति हामीले बुझ्दा चाहिँ केही न केही छ है, गलत छ है भन्ने अर्को पनि प्लस पोइन्ट भएको छ क्या।
त्यही त भनेको मैले, किनभने जस्तो लयरले डाइरेक्ट क्वेसन सोध्यो भने, जस्तो यता पब्लिक एटर्नीले डाइरेक्ट सोध्ने हो भने अब उसले तुरुन्तै जवाफ दिनुपर्ने हुन्छ होइन। अब तुरुन्तै बोल्दाखेरि उसको चिप्लिन सक्छ, तर त्यो कुरा उसलाई ट्रान्सलेटरले नेपालीमा भनेर भन्दाखेरि उसलाई नेपालीमा सोचेर फेरि बुझिनँ भनेर भनेर गर्दाखेरि चाहिँ उसले त्यो म्यानेज गर्न भ्याउँछ क्या। त्यो क्वेसनलाई उसलाई त्यति हार्ड हुँदैन जति directly back to back question हुँदाखेरि हुनसक्छ नि त।
एउटा क्वेसन सोध्छु ल, यहाँ चाहिँ के हुन्छ भने होइन, कति मैले यहाँ युरोपको हाम्रो यताको क्रिमिनल केसमा चाहिँ आफूलाई साइकोपाथ प्रुफ गर्न खोज्छ क्या। हाम्रो यहाँ पनि मानव अधिकारलाई चाहिँ फर्स्ट प्रायोरिटी दिन्छ होइन।
यसले पनि त्यही गर्न खोजेको त हो नि, साइकोपाथै त प्रुभ गर्न खोजेको उसले, त्यही त गर्न खोजिरहेछ नि।
हो, यहाँ पनि मैले कति केसहरू देखेँ कि यहाँ पनि हुन्छ होइन, हिडेन केसहरू लाइक हुन्छ नि, आफूलाई चाहिँ साइको, अब त्यसको दिमागै बिग्रेको छ भने यहाँ त उसलाई त राइट दिन्छ नि त, किनभने यहाँको ल हो।
त्यो सतीदेवीको इन्टरभ्यूमा कुरा हेर्दा ओर्दा त्यही युज गर्न खोजेको उसले सुरुदेखि नै।
मलाई उसको त्यो केसमा चाहिँ उसले आफूलाई साइकोपाथ प्रुफ गर्न खोजिरहेको जस्तो मलाई फिल हुन्छ क्या, किनभने युरोपको ल पनि त्यही हो क्या। यहाँ त यहाँनिर अस्ति एउटाले नेपाली केटीलाई छुरी हानेर मार्यो क्या एनदर कन्ट्रीको मान्छेले, अनि उसले चाहिँ अहिलेसम्म पनि एक शब्द बोलेन क्या, किनभने उसले आफूले आफूलाई साइकोपाथ प्रुफ गर्न खोजिरहेको छ कि। त्यो भयो भने यहाँको एउटा अर्गनाइजेसन हुन्छ, उसलाई केही टाइम राख्छ होइन, तर उसलाई केस हुँदैन के।
यति कुरा
त्यस्ता यहाँ खुल्ला
अनि मैले सेम
देखिन्छ कि
गरिन्छ अरू पनि छन्,
नरेशलाई देख्छु के, उसले आफूलाई पनि साइकोपाथ प्रुफ गर्न खोजिराखेको छ क्या।
यति कुरा देखिन्छ कि अपराध गर्ने मान्छेले चाहिँ कसैको धारणा चाहिँ म जित के अरे बोलेरै जित्छु भन्ने हुन्छ, कसैको चाहिँ नबोलेरै जित्छु भन्ने हुन्छ क्या। त्यहाँनिर त्यो कुराले चाहिँ फरक पार्छ। बोलेर जित्न खोज्नेले चाहिँ थाहा भइहाल्छ, हाउभाउबाट आइहाल्छ। नबोलिकन जित्छु भन्ने मान्छेले अर्को थर्ड पर्सनमा जाँदाखेरि उसको सिधै तपाईँको आँखाले गर्ने रियाक्टहरू, आँखाको कम्युनिकेसनहरू उनीहरूले हेर्न पाउँदैनन्, किनकि ऊ थ्रुबाट थर्ड पर्सनमा गइसकेका हुन्छ इन्टरप्रेटरमा। त्यही भएर अघि हाम्रो ब्रदरले भने जस्तो उसले टाइम पाउँछ त्यो क्वेसनलाई कसरी ह्यान्डल गर्ने भन्ने भएको भएर नै त्यति कुरा हो।
किन एकपल्ट सोध्दै गर्दा उसले बुझिसकेको हुन्छ नि त।
उसले चाहिँ यहाँको लको फाइदा उठाइरहेछ क्या, उसले चाहिँ यहाँको ल बारेमा सबै पढेर बुझेर उसले फाइदा उठाइरहेछ। किनभने मैले यहाँ पनि आफैले भोगेको केस हो क्या, एउटा नेपाली केटी लाइक 19 इयर्सको केटी थियो,
नेपाली बाबुले भन्नुहुन्छ युएसए गभर्मेन्टले त्यो मिलिट्रीलाई बचाउन खोजेको भन्ने कुरा गर्छ, त्यस्तो होइन। उसले त्यो एकदम अब आफ्नो तरिकाले क्लियर गर्न पाएको छ कि कुराहरू अब 4-5 दिनको टाइममा। अनि अब त्यो मेजर एभिडेन्स नभेटेकोले गर्दाखेरि गाह्रो भएको, त्यस्तो त्यो मिलिट्रीको पर्सन भएर बचाउने भन्ने कुरो हुँदैन।
त्यो गभर्मेन्टले चाहिँ बचाउँदैन, तर एउटा चाहिँ के हामीले बुझ्नुपर्छ भने यहाँलाई चाहिँ मानव अधिकारलाई चाहिँ फर्स्ट प्रायोरिटी दिन्छ क्या।
अनि त्यसको चाहिँ मान्छेले बहुत फाइदा उठाएको छन् क्या गलत तरिकाले चाहिँ।
यदि तपाईँले आफूले आफैलाई साइको प्रुफ गर्नुभयो भने you're innocent के, यहाँको ल चाहिँ त्यो हो। किनभने मानव अधिकार चाहिँ फर्स्ट प्रायोरिटी हो क्या यहाँको ल चाहिँ।
अब यही अब हाम्रो एउटा नजिकैको काउन्टीमा त्यो एउटा मान्छेले मान्छे दुई तिनजना मार्यो, तर उसले आफूलाई यस्तो गर्यो कि त्यो जतिसुकै टर्चर दिँदाखेरि पनि उसलाई अब उसले आफूलाई बाइपोलर प्रुफ गराएर हिँडेको छ। अब त्यसलाई जेल हाल्नुको साटो त्यसलाई खुल्ला हिँड्न दिएको छ, तर उसको जिउमा त्यो ट्र्याकरहरू युज गरिरहेको छ कि। अनि 4-5वटा नजिकै नजिकै पुलिसहरू उसको पछि पछि कुदिराख्नु परेको छ कि कस्तो हो कि कानुन पनि, एउटा मान्छेलाई 4-5वटा पुलिस लाएर छोडिदिनु परेको छ कि
यहाँ चाहिँ अर्को क्वेसन अलिक टप कमेन्ट देखेँ मैले, धेरै रिपिटेड देखेँ है, नादियाको कुरामा नि गर्नु न के भएको हो भन्ने कुरा छ।
वेस्टेज मनी हो नि त।
अब इन्टरभ्यू पछाडिको कुरा त अपडेट नयाँ आएको छैन मैले बुझेसम्म।
मलाई चाहिँ त्यो कुरा गर्न मन छैन कि, किनभने उताबाट आफै बिस्तारै आउँदै गर्छ के हुने कुरो नै। म यति मात्रै भन्छु, नादियाकोमा स्टार्टिङमा उसले कुरा उठाएको होइन, पछि पछि गएर अब उसको नियतमा के छ थाहा छैन होइन। उसको इन्टरभ्यू हेरिसकेपछि धेरै मान्छेले क्वेसन गरेका छन्, तर एट the बिगिनिङमा she is the hero for this case, त्यति चाहिँ भन्छु म। बाँकी पछि कसको नियत कसरी बाङ्गियो बाङ्गिएन सबैले भोलि अब अझै पछि फर्दर अझै टाइम बाँकी छ देखिने कुरा हो, सो त्यतिखेर जज गरौँ न, अहिले केही पनि उसको बारेमा नभन्ने।
अर्को मैले लिइदिएँ ल एउटा कमेन्ट फेरि। कहाँनिर गयो, एउटा के आएको थियो, यो 4जना सुट गरेको विषयमा क्वेसन सोध्नु भएको थियो क्या एकजनाले।
ए जर्जियामा भएको केस थियो, 125 वर्ष जेल हाल्छ
त्यो चाहिँ पत्ता लागिसक्यो। अब एज अ गिफ्ट पाएको थियो उसले आफ्नो बाउबाट त्यो गन।
बाउ छोरालाई 125 वर्ष जेल हालेको छैन, बाँच्नु त बाँच्दैन, तै पनि 125 वर्षको जेल उयो ट्रायल गर्ने भनेको छ उनीहरूलाई त। भनेपछि जिन्दगीभर भयो क्या त बाँचुन्जेल भयो नि 125 इयर्स भनेपछि त।
यहाँ अर्को कमेन्ट मलाई नै मेन्सन गरेर आएको देखेँ, निड क्लियरली Why police takes that long to get evidence, search on after 3 week?
हामीले 15 पल्ट त्यही क्वेसन पुलिसलाई सोध्यौँ, उनीहरूले भनेको अब प्रोसेसमा जानुपर्छ भन्ने कुरा गर्यो। नरेशलाई समातेको भोलिपल्ट जब उनीहरूले त्यो नरेशलाई समातेको भोलिपल्ट हो त्यो प्रेस रिलिज गर्दाखेरि त्यहाँनिर उनीहरूले पब्लिक उयो गर्दा हामीले सोधेको थियो। अब त्यो कुरा पत्रकारले पनि त्यही कुरा सोद्धाखेरि पनि उनीहरूले अब हामीले चाहेर मात्रै हुँदैन, कोर्टले अर्डर दिनुपर्छ भने कोर्टले पनि अर्डर दिनको लागि उनीहरूसँग अब पुलिसले केही त्यस्तो एभिडेन्स दिएको हुनु पऱ्यो। अब पहिले कहिले त्यो डोमेस्टिक भोइलेन्स केस परेको थिएन, केही थिएन, अनि अब उनीहरूलाई पनि सजिलो भएन नि त। उमागाइन बानिया ममता केसको अपडेट के छ भन्नुभएको छ, 16 तारिकमा नेक्स्ट ट्रायल छ, त्यति हो अहिलेलाई। मोसन एज अ मोसन नेपालतिर चाहिँ अस्तिदेखि भेटेको छिन् ममता बहिनी होइन, यता युएसमा भेटेको छैनन्। अब नेपालतिर हो भने चाहिँ भेटिया भेटी सधैँ भेटिन्छ, त्यहाँ दिनका दिन भेटिन्छन्, कहिले खुट्टा भेट्छन् कहिले टाउको भेट्छन्। तिनीहरूलाई भेट्ने भए बाँधेर चुट्न मिल्छ मन छ कि।
हजुर, नेपालको युट्युबले त्यही भन्दैछ होइन, सबैले पत्याउँदैछ।
यता पठाउनु पर्यो बहिनीलाई।
हजुर, अब कसरी पठाइदिनु?
पठाउनु पर्यो।
युएसए पठाइदियो हुन्छ ममता बहिनीलाई, नेपालको युट्युबलाई म त्यतै एउटा भनिदिन्छु म यहाँबाट।
त्यस मेरो भनाइ चाहिँ के छ भने गलत समाचार चाहिँ प्रभाव नगर्नुपर्ने नेपालले भनेको एउटा चेली त्यसरी
तर मान्छेहरू त्यही भिडियो किन हेरेर बस्छ जस्तो पनि लाग्छ कि, यति धेरै हेर्छ नि त्यही भिडियोजहरू चाहिँ त्यो गरेको चाहिँ त्यत्रो भ्यू जान्छ, लाइक पनि गर्छन्।
यति भ्यू छैन, यति भ्यू छैन। मेरो बहिनीले पनि भन्दै थियो भेटिसक्यो रे भनेर, अनि मैले कहाँ भेट्नु भनेको हो नि। त्यस्तो चाहिँ नगर्नु पर्ने के हामीले यो केसमा मात्र होइन, अब आउने दिनहरूमा पनि सचेत गराउनु पर्छ है नेपाली युट्युबहरूलाई, त्यस्तो गरिदिनु हुँदैन नि। हामीले त हेरिरहेछौँ के भयो भनेर, अब होइन, अब यहाँ चाहिँ नेपालले चाहिँ पैसाकै लागि।
नेपालको मिडियाले हेर्नु पर्यो यो कुरा, नेपालको मिडियाले हेर्नु पर्यो यो कुरालाई, किनकि के छ त हाम्रो नेपालको रुल, जे पाइ पनि लेख्न पाउने नपाउने के छ, त्यो कुरालाई तिनीहरूले टार्गेट गर्नु पर्यो।
हजुर, अनि यहाँ भेट्यो रे, अनि उसको के भयो रे, यो राम्रो मान्छे रे।
राम्रो कुराहरू लेख्छ भने तिनीहरूलाई।
अब राम्रो नराम्रो त समयले बताउला होइन, अब हामीले चाहिँ भन्न सक्दैनौँ, हुँदैछ केस, अब बिचमा बोल्नु भएन होइन।
यस। अनि एउटा कुरा म के भन्छु भने यहाँ मैले धेरै ठाउँमा सोधेँ
यहाँ मेरो साला कि साली आउनु भएको रहेछ क्या तल, को भनिदिनुहोस् त प्लिज मलाई। भेना next trial trust me opinion lawyer strong than Mamata भनेको छ। अब त्यो त कानुन अनुसार जाने कुरा हो, कति कुराहरू एपिल गर्न पाइन्छ पाइँदैन भन्ने कुरा हो। जस्तै अहिलेको केसमा चाहिँ नरेशले चाहिँ अब म त्यो फिर्ता लिन चाहन्छु जुरीको भन्ने कुरा भयो होइन, त्यसलाई अब मिल्ने भएरै दिएको हो लले, त्यसरी बुझ्नु पर्यो। अब त्यो त अब आफ्नो थट हो, के हुन्छ भन्ने कुरा त कसैलाई पनि थाहा छैन होइन। तपाईँ बोल्दा बोल्दै मैले काटिदिएँ, अविनाशजी बोल्नुहोस् है।
के भने धेरैजनाले सोध्नुहुन्छ नि यो डिएनए को रिपोर्ट किन आएन। मेन कुरा अब अहिले वेट गरेको कुरा डिएनए को रिपोर्ट हो। अनि डिएनए को रिपोर्ट आउन अलिकति टाइम लाग्नुको कारण चाहिँ के हो भने मैले बुझेको र सर्च अनुसार चाहिँ के हो भने तपाईँको यो फरेन्सिक भयो डेथको कुरा भएको कारण फरेन्सिक ल्याबहरूमा यति धेरै केसहरू छ कि यो ब्याकलगमा पर्ने कारण त्यो यदि रिपोर्टै हेर्ने हो भने धेरै लाग्दैन, ब्याकलगमा पर्छ। अब योभन्दा अगाडि भएको केसहरूलाई हेर्ने टाइम लाग्ने भएको कारण अलिकति टाइम लागेको कारण चाहिँ त्यो हो जस्तो लाग्छ। कहिले कहिले यस्तो केसहरू मैले सुनेको 6 देखि 1 इयरसम्म लाग्न सक्छ भन्ने सुनेको छु कि टाइमिङ चाहिँ डिएनए को रिपोर्ट ल्याउनको लागि, ताकि यो यस्तो खालको यसरी मान्छे हराएको अथवा यो केसहरूमा मैले अब म तपाईँलाई वर्डहरू सर्टेन युज नगरौँ, त्यसले गर्दा त्यस्तो त्यो कारणले गर्दा डिएनए रिपोर्ट ल्याउनलाई अलिकति टाइम लागेको। अरू प्रकारको डिएनए रिपोर्ट थियो भने चाँडै चाँडै पनि हुन्छ डिएनए रिपोर्ट, तर यो फरेन्सिक ल्याबमा स्पेसल ठाउँमा जाने र धेरै खालको केसहरू भएको कारणले गर्दा अलिकति टाइम लाग्नुको कारण चाहिँ त्यो हो भनेर मैले रिसर्चमा भेटाएको थिएँ।
अर्को कुरा त्यसमा जोड्दा चाहिँ अब डिएनए को कुरामा पनि लाइक नोज ब्लिडिङको कुरा आएको छ नि त, त्यही भएर त्यहाँनिर पनि फेरि ट्विस्ट भइदिइरहेछ क्या।
हजुर, त्यो ब्लडको कुरा त्यहाँ आएको छ। अब एट the एन्डमा अब नो, अब हेर्छु न, नोज ब्लिडिङ भयो भनेर त्यस्तो खालको ब्लड जस्तो ब्लड पुल भन्ने जस्तो कुराहरू आएको छ, त्यो त हुनै सक्दैन होइन। कार्पेटिङमा फ्लोरमा भएको कुराहरूले गर्दा त्यो त एउटा आर्गुमेन्टको लागि आर्गुमेन्ट गरेको कुरा हुन्छ, डिफेन्सले हेर्ने कुरा भयो। तर एज अ होल पोइन्टमा हेर्दाखेरि त्यो भनेको जस्ट नर्मल आर्गुमेन्ट गर्नको लागि आर्गुमेन्ट गरेको कुरा भयो, रियालिटीमा त त्यो हुनै सक्दैन।
भेना I agree with that. Why still police this that long to submit evidence भन्नुभएको छ। त्यो त उनीहरूसँग भएको एभिडेन्स त उनीहरूले दिइसके नि, तर रिजन चाहिँ के हो भने बडी नभेटिनासम्म चाहिँ अगाडि बढ्न नसक्ने भन्ने पनि एउटा हुन्छ नि त। त्यो बाई लकै कुरा छ नि त त्यो पनि, त्यसलाई अलिकति क्लियर गरिदिनुहोस् है फाइन ममता काफ्ले।
हजुर, के कुरामा?
हाम्रो यहाँ क्वेसन आएको छ, I agree with that, why still police this that long to submit evidence भन्नुभएको छ।
अब एभिडेन्स सबमिट गर्न त कोर्ट डेटमै गर्ने होला होइन। अहिले बिचमा उनीहरूले भेटेको जति गर्छ, अब उनीहरूले ट्रायलमा लिएर गएपछि त्यो सबमिट गर्दै जाने होला। अहिले त एज अ मोसन मात्रै चलिरहेको छ, उनीहरूले प्ले गरिरहेको छ सिस्टमको, अब जे जे गर्न सकिन्छ। अनि अब जब ट्रायलमा जान्छ त्यसपछि सुरु हुने होला नि त। अहिले त ट्रायलमै छैन त केस। उनीहरूले एउटा बेसिक एभिडेन्स लिएर उसलाई जेलमा राखेको छ, त्यहाँबाट बाहिर निस्किने स्थिति भयो भने उनीहरूले अरू बेसी उयो गर्ने होला।
अनि जुन दिन बडी भेटाउँछ, बडी रिमेन्स भेटाउँछ अथवा डिएनए को रिपोर्ट आउने बेलामा उनीहरूले त्यो मान्छे त्यहाँ मर्डर भएको हुनसक्छ भनेर I think they will charge him.
त्यही छ।
त्यस कारणले गर्दा अहिले त्यो चार्ज गरेपछि केस हुने क्रममा तपाईँको आइदर के भन्छ bench trial or the jury हुने बेलामा त्यस बेलामा सबमिट गर्ने हो। चार्जेस गर्ने बेलामा केही पनि केसहरू प्रमाणहरू प्रुफ देखाउनु पर्दैन।
प्रश्न सोध्छु है, ममता काफ्ले फाइन के हुनुहुन्छ उहाँ, अनि उहाँको बडीलाई, ममताजीको बडीलाई टुक्रा टुक्रा पारेर माछालाई दियो अब अथवा यस्तो भन्ने पनि समाचार आइरहेछ। अनि त्यस्तो अवस्थामा अनि बडी त भेट्दैन टुक्रा पारेर दिइसकेपछि, यत्रो यत्रो माछा बोकेर पनि हिँडिरहेको, अनि के हुन्छ त्यस्तोमा?
सरुजी, यो सबै चाहिँ रुमर्स हो क्या।
बोकेर हिँडेको धेरै
यो सबै चाहिँ मान्छेले आफ्नो भ्युज बढाउनलाई होइन गरेको कुरा हो। कसैले पनि देखाएको छैन। यदि फ्याक्ट कसैले उहाँहरू नेपाली कम्युनिटीले देख्नुहुन्थ्यो भने फ्याक्ट आउँथ्यो, तर यो सबै चाहिँ रुमर्स हो। अहिलेसम्म पनि nobody knows where is Mamata, nobody knows.
त्यस्तो भन्ने होइन, हुनसक्छ केही न केही त गरेको हुनसक्छ, नत्र भने यत्रो खोज्दा
Might be, तर we don't have evidence. हुनसक्छ, तर अहिलेसम्म हामीले केही पनि भेटेको छैन, कसैले पनि भेटेको छैन, न पुलिस न कम्युनिटी न कसैले के, नोबडी।
हजुर।
तर अहिलेसम्म जति पनि सोसियल मिडियामा आइरहेछ नि, फलानुले भन्छ, मैले पनि हेरिरहेको छु, यहाँ भेट्यो त्यहाँ भेट्यो भन्छ, कसैले भन्छ ममता जिउँदैछ, कसैले भन्छ यो छ त्यो छ, सबै त्यो रेको कुरा हो के।
यस यस।
स्टिल
अनि एउटा वकिल, नेपालबाट एउटा वकिल दिदीले बोल्दै हुनुहुन्थ्यो के, अब चाहिँ के छैन जिउँदैछ भन्ने, उहाँ चाहिँ को रहेछ त्यसरी बोल्ने केटी छ एउटा, नाम थाहा भएन मलाई होइन,
त्यो बोलेको आधारमा हामीले उहाँहरूकै पछि लाग्ने भन्ने हुँदैन। यदि स्टिल जिउँदैछ भने त उहाँहरूले देखाइदिनु पर्यो नि त, ममता कहाँ छ भनेर भन्न सक्ने मान्छेले त।
एकदम भाइरल छ त्यो केटीको।
एकछिन ल।
अनि बच्चा पनि अब उसको बाउले पाउँछ, ऊ छुट्छ, उसले मारेकै छैन भने कसरी जेल पस्छ, यस्तो यस्तो कुराहरू गर्दा मैले हेरिनँ के, अब सत्य के हो
अहिले यस्तो छ क्या, अहिले नेपालको
म इन्करेन्जीको पोइन्टमा छु के, उनीहरूले पत्ता लगाउन सक्नु पर्यो नि त कहाँ छ भनेर। यत्तिकै उनीहरूले त्यो भ्युज पाउनको लागि एउटा भिक्टिम प्लेइङ गर्दै हुनुहुन्छ के।
राइट हो, किनकि
त्यही त अघि उहाँ साथीले भन्नुभयो नेपालबाट चाहिँ वकिल आएको छ भनेको छ नि, त्यो वकिलले भ्युज पाउनको लागि हो।
यस्तोलाई चाहिँ रोक्नुपर्छ क्या।
एक त ऊ कि नरेशको पक्षमा हो होइन होइन। अब त्यो यो हावा न्युज हामीलाई चाहिँ ममता जिउँदो छ भने ल्याइदिनु पऱ्यो नि त त्यो वकिलले भन्न खोजेको क्या हामीले पनि
हजुर, अब त्यही त नि, कमेन्ट त गरेको हो, अब को कसरी भेट्नु, एउटा केटी छ क्या, केटी काली काली जस्तो छ,
ल्याइदिनु पऱ्यो।
त्यो वकिल
मोटी खालको छ,
मैले हेरिसकेको छ
त्यो यस्तो
रुममा ब्लड भेटिएको, ब्लडको ट्रेसेस भेटिया हो, त्यो ब्लड मार्क थियो किनकि उसले क्लिनिङ सप्लाई युज गरिसकेको थियो, त्यसले गर्दाखेरि
उनीहरूको त्यो हेरिसकेको छ, त्यो मसँग पनि होला त्यो।
कि वरिष्ठ वक्ता हो रे उहाँ, वरिष्ठ वक्ता हो रे।
रुममा ब्लड भेटिएको सत्य भनेर। यस्तो मान्छेलाई आफूलाई हाइप गर्ने हो क्या, एउटा कुरामा जुन केस चलिरहेछ त्यसमा जे आफ्नो भोलि जे उनीहरूले बोलेको कुराले उनीहरूलाई भोलि त्यसमा एकाउन्टेबल हुनु पर्दैन नि त, जे बोल्दा पनि भएको छ नेपालमा छन् होइन, त्यो कुराले गर्दा उनीहरू आफूलाई हाइप गरेर पत्र पत्रिकामा युट्युबमा आएपछि भोलि आफ्नो नाम चिनिन्छ, अरूले चिन्छन् भन्ने तरिकाले गरिरहेछन् क्या धेरै कुराहरू चाहिँ। नत्र भने यहाँको तरिका के कसरी चल्छ थाहा नभएको मान्छेले त्यहाँबाट बोल्ने के इन्टरभ्यू मैले अरू पनि देखिरहेको थिएँ, यस्तो यस्तो गरेर इन्टरभ्यू दिन्छन् नि, लाग्छ कि उनीहरू यहाँ आएर हेरिरहेछन् कि, मलाई अचम्म लाग्छ कि त्यो कुरामा चाहिँ।
हजुर,
उनीहरूले घरको यस्तो उस्तो उस्तो भन्छन्।
म पनि छक्क परेछु क्या, उनीहरूले भेटेर आएको जस्तो, उनीहरूले त्यहाँ अमेरिका पुगेर होइन इन्टरभ्यू लिए जस्तो कुरा गर्छ। अब कति हुनुहुन्छ त अमेरिकाको यहाँ सबैजना, हामी त नेपालबाट भयौँ, ठिक छ, बिन्ताजी हुनुहुन्छ होला जस्तो लाग्छ होइन, तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले देख्नु भएको छ नि त, तर पनि उनीहरू चाहिँ आफैले देखेर आएको जस्तो कुरा गर्छन्। नेपालमा बसेर रुमर फैलाउने कुराहरू गरिरहेछ क्या नेपालमा। अनि मान्छेले भन्छ ए त्यो ममताको पछि किन लाग्यो होला, त्यो त पाइसकेको छ, त्यस्तो त्यस्तो कुराहरू पनि भइरहेको।
यता सुन, नेपालको बेथिति नै हो के, नेपालको बेथिति नै हो।
धेरै मान्छे
अर्को कमेन्ट
त्यो
खारेज
छ
भयो।
अहिले भर्खरै कमेन्ट गर्ने मान्छेहरूको सोचाइ हेर्नु न, त्यहाँ कति धेरै नेगेटिभिटी फैलाइरहनु भएको छ क्या।
कारणले गर्दा हो।
म आमी भनेको को हो?
एउटा नेगेटिभ चाहिँ खुब भयो के,
म आमी नै होइन क्या, मेरो रियल नेम अर्कै छ। न त मैले यो प्लेटफर्मबाट केही पाउनलाई म यहाँ आएर बोलिरहेको, न मलाई हजुरहरूले केही दिनुभएको छ। त्यही पनि
छैन छैन,
रुममा कसको ब्लड भनेको छ रुम त्यो अनुराधा एकचोटि खोज्नु सर नपाएको ब्लडमाथि।
तपाईँहरू जस्तो मान्छेले गर्दाखेरि हो क्या मान्छेले सुसाइड गर्ने भनेको। कति नेगेटिभिटी फैलाइराख्नु भएको छ। पोजिटिभ जानुहोस् न, यदि गलत बोलाएछ भने
हामी जोडिनु नि एउटा नेपाली भएर त जोडेको हो।
हाम्रो
तपाईँ त्यसको एगेन्स्ट जानुहोस्, तर कोही राम्रो बोलिरहेछ भने त्यसलाई गलत नबनाउनु के। कसरी पोजिटिभमा जाने र कसरी राम्रो वेमा ल्याउने कुरा मात्र सोच्नुहोस् न। किन तपाईँहरू नेगेटिभ बाटोमा धेरै जानुहुन्छ? यो कमेन्ट गर्ने मान्छेहरूलाई मैले बुझ्नै सकेको छैन। लाइक नेपालको पुलिस यस्तो रे, यताको पुलिस खोइ नेपालको पुलिस कहाँ गएको छ? म पनि त नेपालकै चेली हो होइन र? 5 वर्ष विदेश आउँदै म विदेशी भएँ?
हजुर हजुर, भएन भएन,
मैले
यो होइन,
जन्म त त्यही हो,
यहाँको पासपोर्ट लिनु त मेरो बाध्यता हो, मेरो रहर त होइन नि त।
कोही कोही कुराहरू यसरी जाऊँ न, कोही कोही कुराहरू कमेन्टमा मान्छेले लेख्छन् भनेर त्यसलाई धेरै सिरियसली नलिउँ होइन, किनकि राम्रो कमेन्टलाई मात्रै
हो।
होइन कि कति नेगेटिभिटी के हेर्नुहोस् न, के अरे प्लेटफर्ममा बसेर पैसा कमाउन रे, कसले दिएछ मलाई पैसा?
टिपौँ हामी।
तपाईँले दिनुभएको छ? यो कमेन्ट गर्ने मान्छेहरूले दिएको छ?
ल
सोसाइटीतिर चाहिँ कुरा गर्नुहुन्न है, यस्तो कुरा चाहिँ गर्नुहुन्न, पोजिटिभ हुनुपर्छ
आमी भनेको हो नै तपाईँलाई थाहा छैन भने why you जज अबाउट हर के? Don't
ल,
हाम्रो त view हो नि त यो,
speak until you don't know about her.
कसैले पनि नराम्रो कमेन्ट नगरिदिनु होला प्लिज होइन, किनकि हामी आफ्नो लागि भन्दा पनि केही त्यो हो।
हामीले त आफ्नो आफ्नो भ्युज राखेको हो नि त, कसैले कसैलाई त
होइन।
ल मैले अर्को कमेन्टलाई टिपेँ है।
सामाजिक सञ्जालमा अब
नरेशलाई नेपालमा झिकाउन मिल्दैन, नेपालको पुलिसले ठिक्क पार्थ्यो नि, कानुनमा छैन होला भन्नुभएको छ। नरेश यहाँको सिटिजन हो, त्यही भएर मिल्दैन है।
नेपालमा आएर नि के गर्नु र, 5-10 लाख खानिदिएपछि चट के हामीले नदेख्या हो र नेपालको कानुन, नभोग्या हो र नेपालको कानुन? बरु जे जे छ त्यही ठिक छ, युएसएमै ठिक छ।
गर्दैन नेपालको कानुन त।
म त एकदमै खुसी छु, युएसएमै होस् सबै, किन त्यहाँको कानुन त सबै कुरा हेर्छ नि, नेपालले त कहाँ हेर्छ।
राइट।
घटना जहाँ घटेको हो त्यहीँ कारबाही गर्छ प्रायः, त्यसरी पनि बुझ्नुपर्छ।
ममताजीको चाहिँ न्याय पाउनु पर्यो, उसको छोरीले पाउनु, उसको परिवारले पाउनु पर्यो, आमा बाउले होइन, त्यति हो हाम्रो लागि चाहिँ।
मेन कुरा भनेको नेगेटिभिटी चाहिँ नफैलाउँ के, पोजिटिभ दिउँ। म गलत हुन सक्छ, अर्को मान्छे गलत हुन सक्छ, तपाईँहरूले पोजिटिभ दिने हो के। त्यो गलतलाई अनि कसरी आफू गलत बनाउँ भनेर होइन, म गलत छु भने तपाईँले मलाई सही बाटो देखाउने हो के, त्यसलाई औँला उठाउने होइन नि के। म मरिसकेपछि चाहिँ तपाईँ मेरो फोटोमा रिप हान्ने हो र? पहिला चाहिँ मैले गलत तिमी यो कुरामा गलत छौ, you have to change your habit भन्ने हो के।
त्यस्तै छ नेपालको चाहिँ।
त्यसलाई औँला उठाएर त्यसलाई डोमिनेट गरेर उसलाई गिल्टी फिल गराउने होइन, उसलाई पोजिटिभ वे देखाउने हो के। 274 जना हुनुहुन्छ यहाँ, सबैले कोही गलत छ भने तिमी यो कुरामा गलत छौ, तिमी यो राइट बाटो हिँड्नुपर्छ भनेर वे देखाउने हो।
हजुर
तपाईँहरू चाहिँ यस्तो भड्किनुहुन्छ कि लाइक खै कसरी यति विधि नेगेटिभिटी कहाँबाट आउँछ, यति विधि रिस कहाँबाट आउँछ। आफूले आफूलाई कन्ट्रोल गर्न सिक्नुहोस् क्या। पहिला सबै कुरा जान्नुहोस्, सबै कुरा बुझ्नुहोस्, अनि कोही गलत छ भने तिमी यो ठाउँमा गलत छौ है भन्दाखेरि मलाई पनि प्राउड फिल हुन्छ, अनि यो प्लेटफर्ममा हुने हरेकलाई प्राउड फिल हुन्छ क्या। पोजिटिभ वे देखाउनुहोस् न।
अर्को हाम्रो सुमित्रा कार्कीले लेख्नु भएको छ, नेपालमा त कुटेर आजको भोलि हो भन्ने बनाउँछ भन्नुभएको छ। त्यो राइट हो, किनकि निर्दोष मान्छेहरू धेरै फसिरहेका छन् नेपालमा होइन, किनकि त्यो कुटाइ सहन नसकेर पनि मैले हो भनेका छन्, गल्ती नगरिकन पनि त्यस्तो घटनाहरू पनि छन् नेपालको है।
हजुर, कति नेगेटिभ छ भन्ने त कुरा तपाईँले बुझ्नु भएन।
केस आएको बेलामा नेपालबाट अब कसले अब होइन, अब यो युएसए जानेलाई छोरी दिनेलाई ठिक्क पर्यो भन्ने पनि आइरहेछ। हामी खाडीलाई छोडिदिएन, युएसए हेरेर दिने मन पराउनेलाई ठिक्कै भयो भनेर सुन्नु भएन न्युज। त्यो लेख्ने नेपाली त हो, सबै हाल्ने नेपाली हो, विदेशीलाई हाले होइन।
दाइ, तपाईँले एउटा लाइभमा देख्नु भएको थियो, एउटा लाइभमा त्यो दिपक दाईको वाइफ छ नि, एउटा दाइले के भन्दै हुनुहुन्थ्यो भने मैले त्यो दाइलाई भने क्या तपाईँ त नामर्द हो दाइ भने, त्यो दाइले के भन्नु भने आफ्नो बुढीले अर्काको ट्याटु हाने यसलाई त छप्काउनै पर्छ नि, यस्तो गर्दाखेरि ममता काफ्लेको केस भएको अरे, त्योलाई त्यो केसमा कम्पेरिजन गर्न सुट गर्छ भन्नु न, कोही पनि केटा होस् या केटी होस् क्या। He's right.
मैले यो कुरामा चाहिँ धेरै इन्भल्भ छु है। आज लगभग धेरै टाइम भइसक्यो बोथ साइडको प्रुफ हेरेर बोथ साइडलाई राखेर प्राइभेटमा राखेर तपाईँको 6-7 घन्टा छलफलमा पनि गएको हो होइन। यो केस चाहिँ कसैले पनि कसैलाई दोषी र निर्दोषी भन्न मिल्दैन। जति कुरा तपाईँको मन्जुको बाहिर आएका छन् त्यति नै कुराहरू दिपकको पनि छन्। एज अ मेरो फ्रेन्ड भएको नाताले पनि मैले चाहिँ सत्य बोल्नु पर्दा
एक्ज्याक्टली दाइ, मैले भन्न खोजेको नि के हो भने मन्जुले केही गलत कदम चालाएको थियो भने त्यहाँ काहीँ न काहीँ दिपक दाई पनि गलत होला होइन, उनीहरूको इन्टायर उनीहरूको भित्री कुरा हामीलाई थाहा छैन के। त्यो हामीले जति
म चाहिँ यो केसमा इन्भल्भ भएको छु कतै कतैबाट होइन।
मलाई त यो केसमा के लाग्छ भन्दा
किन म यो आज तपाईँको हिजो 6 घन्टासम्म हामीले उहाँको परिवारहरू, उहाँसँग आउने साथीहरू, उहाँको वाइफ सबैलाई राखेर गफ गरे हो होइन। हिजोको मात्रै कुरा हो। एटलिस्ट पनि लाइक 6 घन्टासम्म लाग्यो उहाँहरूको कुरा चाहिँ बाहिर ल्याउनको लागि चाहिँ। हामीले चाहिँ सकेसम्म कसैको प्राइभेसीलाई चाहिँ बाहिर नल्याऊ त्यो प्रुफहरूलाई भन्ने कुरा भएर हामीले भित्रै कुरा गरिरहेको थियौँ। तर कुरा चाहिँ जति मान्छेहरूले यहाँ एकोहोरो दिपक निर्दोष छ, दिपक निर्दोष छ भन्नुभएको छ, प्लिज त्यो चाहिँ के हो कुरा यथार्थ नबुझिकन नभनिदिनु होला। किनकि मान्छे कोही पनि आएर मजाले बोल्यो भन्दैमा त्यो निर्दोष हुन्छ भन्ने चाहिँ हुँदैन है। मैले हिजोको केसमा देखेको कुरा।
I'm with you.
यो दिपकजीको केसमा चाहिँ मलाई के लाग्यो भन्दा अस्ति जब
मैले होइन, म आफैले एकचोटि म बोल्छु ल प्लिज। मैले चाहिँ दिपक दाईलाई चाहिँ के दाई, मैले एडिबी गणेश विष्ट भनेको काठमाडौँको क्राइम लयरको टप हो होइन, मैले दाईलाई उहाँको नम्बर म प्रोभाइड गर्छु। मैले के भने नि दाई के थाहा तपाईँले केही घटना घटाउनु भएको थियो र मन्जु यो स्थितिमा आउनुभयो, भोलि तपाईँ गलत हुनुहुन्छ भने I'm with her भनेर मैले चाहिँ होइन, तपाईँले चाहिँ के गर्नु भएको छ र के गर्नु भएको छैन त्यो सबै कुरा चाहिँ लयरलाई भन्नुपर्छ। इन्करेज दाई हजुर पनि हुनुहुन्थ्यो नि अस्तिको लाइभमा डान्स बनिताकोमा, मैले के भनेको थिएँ नि दाईलाई, if you are innocent you get justice.
डान्स Banita भन्दा नि Binita भनौँ है। फेरि बनिता पनि कहिले डान्सर हुनुभयो भन्ने होला।
मैले के भनेको थिएँ हो तपाईँलाई थाहा छैन, मैले त्यहाँ भने के भनेको थिएँ नि, if you are innocent you get justice, if you get justice, if Manju दिदी are innocent.
भन्छु भने
पाटोको कुरा उहाँमा फाइन ममता काफ्लेजी चाहिँ बोल्नु नै भएको थिएन दाई, हजुर र म बोलेको थिएँ। हामीले तपाईँले पनि के भन्नुभएको थियो भने यो केस भनेको कानुनी हिसाबमा गएको थियो। हामीले के भनेको थियौँ, हामी न त दिपक दाईको सपोर्टमा थियौँ, एदर मनुज त्यो मन्जु दिदीकोमा, के हामी कसको सपोर्टमा थियौँ, जो भिक्टिम हो उसको सपोर्टमा थिएँ। मन्जु भिक्टिम थियो भने मन्जुलाई सपोर्ट गर्थ्यौँ, तर दिपक दाई भिक्टिम थियो भने दिपक दाईलाई सपोर्ट दिन्थ्यौँ। तर पब्लिक यत्तिकै आएर तथा नाम भन्छन्, बुझ न केही कुरा, कसैको सपोर्टमा होइन कि हामी इनोसेन्ट छ भने उसलाई सपोर्ट गर्ने हो। किनभने हामी के सोच्छौँ भने एउटा आवाजले गर्दाखेरि त्यो मान्छे बच्छ कि त्यो मान्छेलाई भोलि दुर्घटनाबाट बच्छ कि भनेर हामीले साथ दिने हो। तर तपाईँहरू आएर भन्नुहुन्छ फलानु यो ढिसानो त्यो, यो गर्छु त्यो गर्छु, गर्न सक्नुहुन्छ नि गर्छु न।
ल उयसमा म मेरो पनि अलिकति राख्छु ल।
यहाँ चाहिँ मैले कसलाई काटिहालेँ ल। म एउटा कमेन्ट एकदम टप कमेन्ट भेटाएँ यहाँ तल होइन। म त सरी है तपाईँको बोली काटेँ मैले, मलाई नै मेन्सन गरेर भन्नुभएको रहेछ, what if Mamata Naresh case is end point of Deepak Manju case भन्नुभएको छ। हामीले यही नहोस् भनेर नै हामीले म चाहिँ पर्सनली भन्दा चाहिँ म लगभग 10 दिन भयो यो रिसर्च गरेर दुई पक्षबाटै मलाई तपाईँको एभिडेन्सहरू पठाउनु भएको थियो दुवै पक्षले। म दुवै पक्षसँग गफ गरेँ र धेरै उहाँको मन्जुजीको पक्षबाट पनि अनि हाम्रो दिपकको पक्षबाट पनि मान्छेहरू त्यहाँका एभिडेन्सहरू उहाँहरूका फेक रियल जे भने पनि को को इन्भल्भ हुनुहुन्छ उहाँहरू हामी सबैले उहाँहरूलाई तानेर कलमा डिस्कस गरेका कुरा हो। त्यही भएर हामीले यही नहोस् भन्नको लागि मात्रै उहाँहरूलाई जोडेको हो। तर त्यो केस चाहिँ कस्तो छ भने प्राइम मिनिस्टरसम्म पुगेको केस हो क्या त्यो। It's not easy, त्यो सजिलो होइन हामीले गर्न पनि होइन। तर हामीले एटलिस्ट के चाहिँ मात्रै गर्न खोजेको भने उहाँहरूको मेन पोइन्ट के छ र त्यो पोइन्टलाई चाहिँ अलिकति सरल रूपमा लगिदिन सक्यौँ भने चाहिँ उहाँहरूको लाइक बाँकी रहेको जिन्दगी चाहिँ उहाँहरूले आफ्नो वेबाट बिताउने भए पनि, सँगै बसेर बिताउने भए पनि बिताउनुहुन्छ भनेर हामी त्यसरी इन्भल्भ भएको हो। तर यो केस अझै हामी स्टडी गर्दैछौँ, किनकि वान बाई वान प्रुफहरू आइरहेका छन्। हामी चाहिँ अब फेक एकाउन्टका कुराहरू धेरै भएको छ उहाँहरू बिचमा। फेक एकाउन्टलाई चाहिँ हामी कसैले पनि लिएका छैनौँ, यो जानकारी होस् कि फेक एकाउन्टलाई कसैले लिन थाल्यो भने यहाँ अनकाउन्टेबल आउँछन्, कसैको उत्तर पनि दिन सकिँदैन। जे हो प्रुफ, यथार्थ जे हो र रियल मान्छेले बोलेका कुराहरूलाई मात्रै हामीले हिजो समेटेको हो। तर जे होस् अलिकति उहाँहरूको यत्रो 2000 तपाईँको 18देखि आउट भएको कुरा हो। र एकजना अब भनौँ न दिपकले बाहिर ल्याएको कुरा भनेको 6 महिना मात्रै हुँदैछ, 6-7 महिना हुँदैछ। तर केस भनेको चाहिँ 2018देखि भएको कुरा हो। त्यही भएर यो चाहिँ धेरै लामो छ। कसैले पनि कसैलाई आजको दिनसम्म चाहिँ यो गलत र यो सही भन्नु हुँदैन है भिडियो हेरेर मात्रै, किनकि एकजना हजुर भन्नु त।
इन्करेजी, हजुरलाई थाहा छ अस्ति त्यो डान्स बनिताको केसमा एकजना त्यो कालु कि के भन्ने उसको फेक आइडी आयो भनेर एउटा केटा बोलेको थियो नि, हजुर पनि हुनुहुन्थ्यो, म पनि थिएँ, हामी बोलेको थिएनौँ नि। अब त्यहाँनिर नै दुईटा ओपिनियन आइराखेको थियौँ के, हामीले को ट्रु हो को फल्स हो फाइन्ड आउट गर्न सकेका थिएन हामीले। तपाईँले त्यतिखेर पनि भन्नुभएको थियो कि यदि दिपकजी गलत हुनुहुन्छ भने हामी सबै छौँ, हामी न त दिपकजीको पक्षमा हो न त मन्जुको पक्षमा हो, को भिक्टिम हो हामीले उसलाई सपोर्ट गर्ने हो। मन्जुजी तल आएर कमेन्ट हान्नु भएको थियो, याद छ? त्यो साइलेन्ट किलर something.
त्यो वातावरण बनाइदिएको पनि थियौँ हामीले, किनकि
म एकछिन केही बोलौँ इन्करेजी,
तपाईँको दिपक मात्रै आएर 3 दिन 4 दिन बोल्नु भएको थियो। अनि हामीले चाहिँ ममताको पनि के अरे सरी मन्जुको पनि कुरा राखौँ न भनेर सुनेको क्या एक कुरो 3-4 घन्टा।
म चाहिँ आउट भएँ है, म ड्राइभ गर्नुपर्ने भयो। ल, सी you again.
इन्करेजी म बोलौँ एकछिन।
हजुर बोल्नुहोस् न।
मलाई चाहिँ यो दिपकजीको चाहिँ मैले धेरै ठाउँमा सुनेको, किनभने हामीले सुरजको लाइभमा पनि सुनेको, अब अफिसियल कालुको लाइभमा पनि सुनेको, सबै ठाउँमा धेरै ठाउँमा सुनेको।
हस्, बोल्नुहोस्।
र जति दिपकजीसँग प्रुफ थियो नि, त्यो प्रुफ भनेको उहाँले खोजेको प्रुफ होइन के, सबै श्रीमतीको फोनमा भएको प्रुफ हो। कुनै पनि चेलीले आफू नै गिर्नको लागि आफैले कुनै एभिडेन्स राख्दैन के। के भन्नुहुन्छ यसमा, ल भन्नुहोस्।
त्यो चाहिँ यस्तो म
My point है, उसले चाहिँ आफ्नो बुढालाई हर्ट गराउनलाई त्यो सबै करतुत गरिरहेछ भनेपछि काहीँ न काहीँ दिपकजीको पनि फल्ट हुन्छ। अनि त्यो त्यतिखेर पनि मैले के भनेको थिएँ भने दिपक दाई, if you are wrong we are with Manju di.
किनभने म के भन्छु भन्दा त्यो चाहिँ दिपकजीले आफूले खोजेको एभिडेन्स होइन नि त, त्यो भने मन्जुले नै आफैले सिर्फ रेकर्ड गरेको। अब भनेको जुन अब त्यो अर्को के परशुराम दाहाल सुवेदी भने उहाँसँग चाहिँ सँगै बेडमा भएको पनि कसले कैद गरेको भन्दा मन्जुले सिर्फ आफैले कैद गरेको हो नि त।
दाई, हामीले के गर्ने हो भने निर्दोष नफसोस्।
जुनसुकै किनभने कुनै पनि मान्छेले आफ्नै चरित्र बिगार्नको लागि आफैले कैद गरेको भने त्यो चाहिँ उहाँले चाहिँ अब त्यो परशुराम दाहाललाई उहाँले चाहिँ 22, 25, 30 लाख खर्च गरेर फेरि यता पठाउनु पनि दिपकजीको चाहिँ केस के छ, उहाँले के गर्दै हुनुहुन्छ भनेर पठाउन।
त्यो चाहिँ रङ इन्फर्मेसन हो। बाहिर जति 20-25 लाख आएको छ यथार्थमा त्यो एमाउन्ट चाहिँ होइन है, सबैले बुझ्नु होला।
हेलो
बाहिर आएको यथार्थमा र उसमा बोल्नेमा चाहिँ फरक छ।
दिदी दर्शन, दिदी दर्शन।
तर मन्जुले परशुरामलाई त फेरि अमेरिका पठायो नि त, त्यही तल्लोबाट हुँदै अमेरिका पठाउनु भयो नि त उहाँले त, होइन?
हजुर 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 दर्शन, उहाँ थिङ्क बिफोर you speak बोल्न खोज्नु भएको छ ल एकछिनको लागि बोल्नु
बिचमै होल्ड गरेर ल थिङ्क फर you gift भन्ने चाहिँ मलाई भेना भनिरहनु भएको थियो, को रहेछ बोल्नु त म भोइस सुनौँ।
होइन भेना भएको नि त भन्छु कि म को भएर मैले यो ममता, स्पेसल्ली ममता केसलाई मैले कति दिन भयो फलो, अलमोस्ट ममता हराएको एक दिन पछाडिदेखि मैले हेरेको हो नि त।
बोल्नुहोस् न।
तर तपाईँको भनेको यो नरेश भट्ट हो, हामी हाम्रो नेपाली समाजलाई थाहा छ कि नरेशले मारो, सबैलाई थाहा छ नि त, ऊ भनेको हत्यारा हो।
सरी ल, मेरो भात एकदम
तर कुरो के यहाँ मलाई कन्फ्युज भएको यहाँ के भने स्टिल पुलिसले भनेको तब त हाम्रो के भन्छ नेपालीमा के भन्छ, खतरा एभिडेन्स सो गर्न सकेको छैन क्या। अब आउने अपकमिङ 16 तारिक कोर्ट हियरिङ भनेको नरेशको के हुन्छ भने भर्जिनियाकोमा चाहिँ भिएकोमा चाहिँ के हुँदो रहेछ भने प्रिलिमिनरी के हुँदो रहेछ क्या यिनीहरूको 5 कि 6 महिना सक्नु पर्दो रहेछ। त्यो भित्र चाहिँ डेड बडी भेटाएन भने चाहिँ त्यो स्वतः बाहिर आयो नि त, आउँछ क्या। त्यही भएर आएर न पुलिसहरूले कसरी इन्भेस्टिगेसन गर्छ होइन, I think it might too late क्या। यो धेरै काहीँ न काहीँ के भएको छ क्या, त्यही भएर म यहाँ आएको भन्न किन भन्नु न।
होइन, तपाईँले भनेको सही हो। हामी नेपालीको रगत छिट्टो उम्लिन्छ। हामीलाई चाहिँ के हो भने तत्काल गर्यो भने चाहिँ एभिडेन्स लुकाउन पाउँदैन थियो, तर त्यो ढिला भयो भन्ने हो।
त्यो भनेको होइन कि मैले के भने जस्तै पुलिसहरूले भनेको हो, हामी त अमेरिकामा छौँ नि त, मान्छेहरूले यता नेपालमा न्युज बनाउँछ ममताको लास भेट्यो अरे केहरू त हावा हो के भने स्टिल पुलिसले अनगोइङ हो नि त, यो त पुलिसले गरिरहेको छ नि त। तर मेरो कन्सर्न चाहिँ के भने लाइक स्टिल किन क्या it's to late भयो क्या। अब हेर्नु है, नेक्स्ट हियरिङ I think September 16 त कहिले छ उसको, I don't know exact date होइन कहिले छ। सेप्टेम्बर 16मा छ उसको। त्यो भनेको त्यो कोर्ट डेट भनेको के को लागि हो भने उसलाई अब छोड्ने त होइन, उसको 5-6 महिनाभित्रमा सक्नुपर्ने हुन्छ त्यो।
सेप्टेम्बर 16मा छ।
यदि पुलिसले करेक्ट इभिडेन्स पठाएन भने त निस्किन्छ
त्यो सेप्टेम्बर 16बाट चाहिँ 6 मन्थ काउन्ट हो त्यहाँबाट चाहिँ।
हो। त्यो कोर्टभित्रमा चाहिँ 6 महिनाभित्र चाहिँ यदि पुलिसले डेड बडी त उनीहरू अहिले उनीहरू क्या फाइल के गरेको छ भने बडी लुकाएको भन्ने गरेको छ। यदि उनीहरूलाई पुलिस डिपार्टमेन्ट अथवा उसको लोयर ममताको पट्टिबाट चाहिँ डह्रो खालको इभिडेन्स गएन भने त ऊ छुट्छ, बाहिर निस्किन्छ ऊ त। त्यही भएर I don't police they might have to do something क्या, it's to late भइरहेछ होइन। जस्टिस फर ममता होइन, ममता पक्षमा हो न, हामी थाहा छ नेपाली, हामी नेपाली हो नि थाहा छ उसले मारो, तर पुलिस यस्तो बुझ्दैन, कोर्टले यस्तो कुरो गर्दैन नि त।
मलाई चाहिँ यस विषयमा चाहिँ एउटा कुरा चाहिँ होइन, यहाँ चाहिँ एउटा यस्तो कानुन भइदिएको भए चाहिँ मान्छेले जस्टिस पाउँथ्यो कि जो चाहिँ एउटा मर्डर हो भन्ने चाहिँ एभिडेन्स हल्का फुल्का एभिडेन्स देख्दा देख्दै पनि त्यसको पक्षमा वकालत गर्ने वकिलले चाहिँ यदि ऊ मर्डर प्रुफ भएको खण्डमा उसको लाइसेन्स सस्पेन्ड हुन्छ, उसको लाइसेन्स स्वतः
यो त
यस्तो हुन्छ कि दाइ,
खारेज हुन्छ भन्ने जस्तो चाहिँ कानुन भइदिएको भए यहाँ कुनै पनि हालतमा दोषी हुँदैन थियो क्या।
दाइ यस्तो हुन्छ कि दाइ हो तपाईँको सही कुरो हो, तर यस्तो हुन्छ नि त। जस्तै अमेरिकामा के हुन्छ तपाईँको भने कोर्टमा गइसकेपछि
किनभने यहाँ त ज्यान मारामा नै बिजनेस चल्यो के।
हो दाइ हो सुन्नु न, यस्तो हुन्छ क्या अमेरिकामा चाहिँ के हुन्छ तपाईँको डिफेन्डेन्ट हुन्छ क्या। जस्तै मैले ममताको परिवारको म भएँ, अर्को डिफेन्डेन्टले मलाई हान्छ क्या, कस्तो हो भने मैले सही प्रमाण उसलाई देखाउनु कोर्टमा सकिनँ भने डिफेन्डेन्टले मलाई ठोक्छ नि त। नेपालको यस्तै हो, कस्तो कस्तो भन्नुहुन्छ त के अरे त पक्ष र विपक्ष क्या लडाइँ हुन्छ नि त कोर्टमा त, त्यस्तै हो क्या। त्यही भएर ममताको पक्षबाट चाहिँ दह्रो इभिडेन्स आउनु पर्यो क्या,
ऊ यस्तो क्या, मैले भन्न खोजेको चाहिँ के हो भन्दा डिफेन्डेन्टमा लड्नेले पनि यदि त्यो मान्छे चाहिँ गलत भएको खण्डमा चाहिँ उसको चाहिँ लाइसेन्स जाने भन्ने भइदियो भने त डिफेन्डरमा हुँदैन नि त मान्छे, किनभने
त्यो चाहिँ थाहा भएन है।
होइन, यस्तो हुन्छ नि त सर, पब्लिकको लागि पनि कोही बोलिदिने भन्ने हुन्छ नि। त्यो नरेशको लागि गएको त पब्लिक डिफेन्डर हो नि त, उसको ओन लोयर होइन नि त। त्यसरी बुझ्नु पर्यो नि त, किनकि त्यसरी बुझ्नुपर्छ है हामीले चाहिँ, किनकि
ऊ त्यो गभर्मेन्ट हो,
तर होइन,
अपराधीको लागि पनि
तर होइन
गभर्मेन्ट हो। 90 डेजसम्मको लागि उसको काममा सस्पेन्ड
इन्करेक्ट होइन
मैले त नरेशले हायर गरेको पनि सुनिरहेको थिएँ।
पनि छ होइन, अनि फेरि 90 डेजको लागि चाहिँ गभर्मेन्टले राखेको हो।
होइन होइन होइन,
होइन, गभर्मेन्ट हो।
दिदी, म एकछिन
होइन, गभर्मेन्ट हो।
मैले भोइसबाट छुट्याउनै सकिनँ।
मैले भोइसबाट छुट्याउनै सकिनँ। think before you gifter मलाई चाहिँ।
Think before you gifter, मलाई चाहिँ म्यासेज गर्नु ल,
होइन सुन्नु नि, जस्तै नबुझेको कुरो मैले के भने नि,
कि भेना नभन्नु कि मलाई म्यासेज गर्नु।
ए छोडिदिनु नि त, तपाईँले भन्छ म को हो, हामी आफ्नै मान्छे हो कि। सुन्नु नि कुरा, जस्तै सुन्नु न कुरा मेरो के भने, जस्तै 16मा उसको कोर्ट डेट छ होइन, अब त्यो भनेको त प्रि ट्रायल हो नि त, उनीहरूको भनेको त अब त इभिडेन्स सो गर्ने टाइम हो नि त यो त। यदि पुलिसहरूले I don't know डिएनएको कति time how long it takes थाहा छैन मलाई होइन, it might takes too long होइन, तर या यदि पुलिसहरूले 16 तारिकको दिन त्यो करेक्ट एभिडेन्स सबमिट गर्न सकेन के हुन्छ case?
40 डेज ड्राई ब्लडको 40 डेज।
Like I don't know, उनीहरूको त डेट तोकिदिन्छ कि जनवरी फेब्रुअरी छोडिदिन्छ उसलाई त। त्यो भएर क्या I don't know होइन, म कन्फ्युज भइरहेको छु क्या।
त्यो भएर क्या I don't know होइन, म कन्फ्युज भइरहेको छु क्या। त्यो भएर क्या I don't know होइन, म कन्फ्युज।
त्यो राइट हो नि, त्यो सोच्नु त एउटा हिसाबले त हामीले लाटो हिसाबले पनि सोच्न सकिन्छ, किनकि अहिलेसम्म यत्रो समयसम्म यो केस गइरहेको छ, भेटिएको छैन, भेटिएन भने के हुन्छ त भन्ने पनि छ। त्यो अब त्यसको आन्सर त कसरी दिनु होइन। तर अब हामीले हाम्रो सोचाइमा भएका कुराहरू आफ्नो ओपिनियन राख्ने कुरा मात्रै भयो यो। हाम्रो उहाँले भने जस्तै पक्कै पनि उहाँको ओपिनियनमा चाहिँ त्यस्तो लाग्छ, त्यो लाग्नु पनि स्वाभाविक हो। कहीँ कतै मैले पनि त्यही सोचिरहेको हुन्छु, कहिलेकाहीँ एभिडेन्सै भेटाउँदैन, केही पनि भेटाउँदैन, ऊ त निर्दोषै छ नि त एभिडेन्स नभेटाउने बेलासम्म त। अनि उनीहरूले मागेको, पब्लिक डिफेन्डरले मागेको टाइम पनि क्रस भयो भने त के गर्ने त भन्दा उसलाई त बाहिरै छोड्ने हो भन्ने पनि हुनसक्छ भन्ने हो। त्यो चाहिँ राइट हो ओपिनियनमा चाहिँ।
सुन्नु न, के भयो भने म कन्फ्युज भएको कुरो के भने पब्लिक डिफेन्डर र आफ्नो डिफेन्डर हुन्छ नि त। अब उसको 16 हेरिङ छ हेर्नु है, मोसन उसको फाइल गरेको छ, लाइक उसले अस्ति उसले के गर्यो भने 5 तारिक उसले के गर्यो, उसको लोयरले फाइल हान्यो, जुरी क्यान्सल गर्यो, उसले जजले एप्रुभ गरिदियो नि त। त्यो भनेको के हो भने अब यता हाम्रो ममताबाट चाहिँ दह्रो भेरी स्ट्रङ एभिडेन्स जानुपर्छ क्या, ताकि उसको 5 महिनाभित्रमा केस सल्भ हुनको लागि चाहिँ ऊ जेल चलाउनु लाइक हुन्छ, लाइफ टाइम प्रिजन जाने हो कि के हो। यदि पुलिसले राम्रो डेड त भेटेको छैन होइन, तर यदि सब्मिट गर्न सकेन भने लाइक I think January फेब्रुअरीमा उनीहरूको हियरिङ हुन्छ होइन, त्यो तोक्छ नि त। अब आउने तोक्ने हो, त्यति बेरसम्म सकेन भने त यो दिन जान्छ क्या, यो छुट्टी हुन्छ क्या मान्छे। यसलाई
यही टपिकमा एउटा कमेन्ट आएको छ है, निर्दोषलाई जेल हाल्नु भन्दा बरु दोषी बाँचोस् भन्ने एम हो लको भनेर लेख्नु भएको छ क्या।
कसले चाहिँ भनेको त,
आइएम भन्ने आइडीबाट लेख्नु भएको छ।
कसरी त्यो हामी सबैलाई थाहा छ
मैले यहाँ चाहिँ अर्को कुरा चाहिँ यो अमेरिकाको नियम कानुनमा चाहिँ के बुझिनँ भन्दा सानो सानो केस के कस्तो भन्दा मानौ जुन मान्छेले एमटिए को मेट्रो कार्ड नघोटिकन चाहिँ ट्रेनमा गइरहेको छ त्यसलाई सिधै ह्यान्डकफ लाउँछ। न्युयोर्क सिटीमा $2को अहिले 275को मेट्रो कसैले चाहिँ स्वाइप नगरी गएको छ भने त्यसलाई पुरै ह्यान्डकफ लाउँछ र पुरा त्यो पुरै नाङ्गे झार बनाउँछ के। तर यत्रो अपराध गर्ने अपराधीलाई चाहिँ कुनै पनि केही पनि गर्दैन कि। यसलाई त कोर्रा नेपाल हाने, कोर्रा हान्यो भने त बोलिहाल्छ नि, बोल्दैन।
त्यही त यो जुन अहिले छ नि नरेश भट्ट, यसलाई चाहिँ नेपालमा लगेर कोर्रा हान्नु पनि अस्ति भन्थ्यो क्या। तर के गर्ने अब अमेरिकामा चाहिँ के राइट टु
हाम्रो
अब
पनि के भन्दो रहेछ नि त होइन।
यो उयो यस्तो केसमा के म फर्स्ट टाइम अमेरिका आउँदाखेरि मसँग अनलिमिटेड कार्ड थियो। म न्युयोर्क सिटीको सनी साइड 46को ट्रेन स्टेसनमा चाहिँ म पहिलोचोटि ज्याक्सन हाइट जानु भनेर लागेको, यता म्यानहेटनको साइडपट्टि गएछु। तर मलाई त्यो बेला पनि थाहा छैन कि म ज्याक्सन हाइट जाने र म्यानहेटन जाने भन्ने नि फरक परिरहेको। अनि कस्तो थियो भन्दा मसँग दुईवटा अनलिमिटेड कार्ड थियो, मसँग दुईवटा बच्चाको लागि स्टोलर थियो। स्टोलरलाई चाहिँ के थियो भन्दा त्यो ट्रेनको चाहिँ स्टोलर लाने ढोका चाहिँ खुल्ला थियो। मैले सोचेँ अब अनलिमिटेड कार्ड भएपछि त स्वाइप गरे नि नगरे पनि एउटै हो, अनलिमिटेड कार्ड भइसकेपछि पैसा तिरिसकेछ भन्ने सोचेँ। ढोका खुल्ला थियो, छिरेँ। त्यसपछि मलाई पुलिसले समात्यो। र अनि जबरजस्ती मलाई मेरो मिसेसलाई दुईजना जबरजस्ती मलाई त पुरै नाङ्गे झार यस्तो बनाएर उ गरेँ, किनभने मैले त भने हामी अमेरिका भर्खरै आएको नयाँ हो, थाहा छैन, किनभने हामीसँग दुईवटा अनलिमिटेड कार्ड छ, चेक गर, अनलिमिटेड कार्ड दुईजनालाई अनलिमिटेड कार्ड छ। त्यसपछि हामीलाई थाहा नभएर नि यो यदि ढोका खुल्ला नभएको भए हामीले कार्ड स्वाइप गर्नु नै पर्ने हुन्थ्यो, तर ढोका खुल्ला भएको कारणले चाहिँ अनलिमिटेड कार्ड भएपछि स्वाइप पनि गर्न पर्दैन होला भन्ने सोच्यौँ भनेर हामीले त्यसो गर्दाखेरि पनि मलाई $105 $105को टिकट थमायो क्या, किनकि अनलिमिटेड कार्ड मसँग अलरेडी हुँदा हुँदै पनि। त्यस्तो गर्ने ठाउँमा अब त्यत्रो अपराध गर्ने मान्छेलाई, जो अन्जानमा गर्ने मान्छेलाई चाहिँ पुरा पुरा मलाई त होइन त्यो शरीर सबै छामेर उ गरेर त्यस्तो गर्यो भने अब त्यो मान्छेको चाहिँ केही पनि नगर्ने के, त्यस्तो हुन्छ त।
It's me Pushpa होइन, पुलिसहरूलाई थाहा छ क्या, पुलिसहरूलाई के थाहा छ भने अमेरिकाको जुन ममता केसमा पुलिसहरूलाई थाहा छ उसले मारेको थाहा छ, तर उनीहरूलाई भनेको के छ भने करेक्ट एभिडेन्स चाहिएको खोजिरहेको छ क्या उनीहरूले। जस्तै तपाईँ कस्तो हुन्छ भने
म फेरि अनि के भयो भन्दा
यसो पाउँ न, यसो पाउँ न, म तपाईँलाई भन्छु।
एक्ज्याक्टली।
जस्तै कस्तो हुन्छ भने प्रहरीहरूले, अमेरिकाको प्रहरीहरूले के गर्दैछ भने उसलाई भएको छ भनेर मात्रै हो क्या।
जस्तै उनीहरूले एउटा मात्रै कि जस्तै कुनै पनि ममताको बडीको एउटा मात्रै पार्ट पाएको भए पनि उनीहरूलाई इनफ प्रुफ हुन्थ्यो कि।
यिनीहरूले के गरेको भने लास लुकाएको मात्रै मुद्दा लगाएको छ।
तर भाग्छ पनि, भाग्न बेर आउँदैन। तर त्यो मुद्दा लगाएपछि त्यो बस जेलमा बस्छ, त्यो पछाडि भनेको उनीहरूले इन्भेस्टिगेसन गर्छ क्या। उसले मारेको थाहा छ, हामी सबै थाहा छ नि त, उसले पुलिसलाई थाहा छ, तर पुलिसहरू still they need some evidence के चाहिन्छ नि त। उसलाई क्राइम वान हुनको लागि एभिडेन्स बढी चाहियो त केही चाहियो। अब डिएनए रिपोर्ट भनेको अमेरिकामा ढिलो आउँदो रहेछ, त्यो हो क्या। पुलिसहरूलाई थाहा छ यसले मारेको, हामी सबै थाहा छ मारेको हो, तर पुलिसले भनेको छ त लट्स अफ खुन आएको छ भनिरहेको छ, पुलिसले भनिरहेको थियो हो, त्यो हो क्या। पुलिसहरू थाहा छ सबै हामी त मारेको हो, तर प्रुफ छैन क्या। त्यो 16 तारिकको दिन चाहिँ अब हामी एकजुट हुनुपर्छ होइन। यो भनेको नरेश भट्ट भनेको हिज अ मर्डर क्या, यसलाई भनेको नम्बर वान फलनी त होइन। म लाइफ टाइम यसलाई त
त्यहाँ अर्को एभिडेन्स भनेको त उसले बाथटब चेन्ज गर्यो, बाथटबको चेन्ज गर्दाखेरि पनि बाथटबको साइडमा अन्डरमा ब्लड फेला पऱ्यो। यो के को भनेर त्यही नै अर्को एभिडेन्स त्यही छँदैछ नि, बाथटबमै भएको रगतमै छ त एभिडेन्स त।
हो हामीले यसो भन्छौँ नि त, तर तपाईँको कोर्टमा चाहिँ तपाईँको कस्तो हुन्छ भने करेक्ट एभिडेन्स जानु पऱ्यो नि त, ताकि जजले बिलिभ गर्नु पऱ्यो क्या। त्यही भएर पुलिसहरू अझै गरिरहेको छ क्या, सर्च गरिरहेको छ, म देखिरहेको हुन्छु होइन, तर स्टिल they need. उनीहरूलाई भनेर कस्तो हुन्छ भने, कस्तो भयो भने तपाईँको कोही मान्छेलाई म के भन्छु भने हो नरेशले मारो मारो होला मारो, तर के भन्छ भने कसैले दोष लगाउनुभन्दा अगाडि त हत्यारा त होइन नि त, कोर्टले प्रुभ गर्ने कुरो हो नि त। तर त्यही भएर पुलिसहरूलाई भन्न सकेको छैन क्या, सबै थाहा छ क्या पुलिसहरूलाई कुरो,
अब यस्तो एभिडेन्स त भनौँ, अब उसले वालमार्टबाट 3वटा नयाँ नाइफ किनेर ल्यायो, 3वटा नाइफमा 2टा नाइफ छैन। अनि त्यसपछि भोलिपल्ट गयो क्लिनिङ सप्लायर्स ल्यायो, क्लिनिङ सप्लायर्स छैन होइन। त्यो भनेको सबै
होइन सर, यसरी नै बुझ्न सकिन्छ। अब चक्कु भनेको त जसले किन्न पायो नि त, त्यसरी नि जान्छ नि त।
जसले किन्न पाउँछ।
अब छैन नि त,
चक्कु भनेको जसले किन्न
तपाईँको यस्तो
छैन नि त।
पायो, क्लिन गर्ने कुरा जसले किन्न पायो।
क्या कस्तो हुन्छ भने नि होइन, कस्तो हुन्छ भने नि, जस्तै तपाईँको जस्तै मानिलियो म वालमार्ट भोलि आउनु चक्कु किनेर आएँ होइन,
दिदीले भन्नुभएको ट्रु हो के। म फ्रान्समा बस्छु होइन, फ्रान्समा चाहिँ झन् मानव अधिकारलाई चाहिँ सबैभन्दा पहिलो फ्रान्सलाई चाहिँ स्वतन्त्र मुलुक देश भनेर चिनिन्छ के।
त्यो नाइफ क्लिनिङ सप्लाइज त्यहीँ भएको भए हुन्छ क्या।
यदि कोही क्रिमिनल छ भने पनि फ्रान्समा आएर they can stay के। फ्रान्सलाई चाहिँ स्वतन्त्र मुलुक देश भनेर चिनिन्छ।
इसमी पुष्पा सुन्नु,
नेपालको ल र यहाँको ल नै डिफ्रेन्ट छ क्या। अनि मान्छेहरूलाई केही कुरा भन्दाखेरि चाहिँ तल ए यामी यो यामी त्यो भनेर कमेन्ट गर्दै हुनुहुन्छ क्या। तपाईँहरूलाई बाहिरको ल नै थाहा छैन भने नेपालमा भाटा हानेर भन्छ भने नेपाल होइन नि त, यो अमेरिकामा घटेको घटना छ, थोडी न नेपालमा घटेको। ल नेपालमा घटेको घटना।
इट्स मी पुष्पा दाइ सुन्नु, तपाईँले भन्छु मैले जस्तै कस्तो उसले वालमार्टमा गयो, उसले तिनवटा खुकुरी सुन्नु न, उसले तिनवटा खुकुरी किन्यो होइन, दुईवटा उसले हरायो कहाँ राख्यो, मारेर कहाँ राख्यो फालिदियो, एउटा भेट्यो।
ल म चाहिँ नेपालमा होइन।
तर तपाईँ कस्तो हुन्छ भने एक्ज्याक्ट हुनुपर्छ क्या कोर्टमा। तपाईँ कस्तो हुन्छ भने अब पुलिस डकुमेन्ट सब्मिट गर्नु पऱ्यो, डिफेन्डेन्टले त लड्छ नि त ममतापट्टिबाट, हामीलाई डकुमेन्ट सब्मिट गर भन्छ। अब लयर त पुलिसहरू त इन्भेस्टिगेट गर्नु पऱ्यो, त्यही भएर उनीहरूसँग स्ट्रङ एभिडेन्स छैन क्या। जसले जसुकै भन्नुहोस् कि अहिले जुन ममता केसमा चाहिँ म लिटरली भनिदिन्छु, पुलिसहरूले केही पनि गरेको छैन, गरेको छ तर लाइक अलमोस्ट 60% गरेको छैन क्या। त्यो गर्नु थियो भने अस्तिको मोसनमा किन डकुमेन्ट सब्मिट गर्ने होइन, उनीहरूले केही गरेको छैन क्या। यिनीहरू कता सर्च गर्छ के गर्छ हो, तर म त I disagree with police department with VA क्या। यो मनसास पार्कको चाहिँ जिरो, किनकि लाइक मान्छे मरिरहेछ यार, white it's too low late भयो क्या यो।
नाइन डगले पत्ता लगाउँदैन भने के हत्यारा?
लाउँछ होला तर
यस्तो हुन्छ सर, के म बोलिदिन्छु ल यो कुरामा चाहिँ, K9 डगको विषयमा चाहिँ कस्तो हुन्छ भने K9 डगले भनेको लाइक उनीहरूले जुन एरियामा लगेर गएका छन् उही एरियामा त थाहा पाउने हो नि त। उसले त्यो लासहरू लगेर धेरै टाढा अथवा बागटपमा बगाउनेदेखि काम गर्यो भने त त्यो त थाहा पाउँदैन नि त।
भेना यस्तो हुन्छ हौ, भेना यस्तो हुन्छ भेना यस्तो हुन्छ। के नाइनले के गर्छ भने, के नाइनले के गर्छ सुन्नु, के नाइनले के गर्छ भने तपाईँ जस्तै ममताको नरेश भट्ट बस्छ, भट्ट मानसस पार्कमा बस्छ भिएमा होइन, त्यसले मारेर लगेर फाटा न्युयोर्कमा फालिदियो त अथवा कहीँ फाल्दा सकियो त, के नाइनले के भेट्दै भेट्दैन।
अब यस्तो K9ले त अपराधी पक्रिन सक्छ नि त्यसरी।
इभन त्यो नरेश भट्टले यदि गरेको हो भने उसले अरू गाडी युज गर्छ क्या। त्यही भएर पुलिसहरू धेरै उयो गर्नुपर्ने हो क्या। अब I don't know 16मा के हुन्छ यो हेरिङमा होइन।
टेस्ला उसले बेचेको टेस्ला गाडीमा नि एभिडेन्स फेला पर्यो भने त
यसरी सम्झिनु न, मान्छे जस्तो मैले अपराध चिताएँ भने नि म मेरो गाडी युज गर्दिनँ क्या, म ताकि अरूको गाडी रेन्टल गाडी त केही गर्छु क्या, त्यसरी गर्ने हो क्या। दाइ पाप चिताएपछि नि केही हुँदैन हौ, त्यो हो क्या।
अब यस्तो अब यो अमेरिकालाई चाहिँ एभिडेन्स नै चाहिन्थ्यो। अब नेपालमा भयो भने त यो एभिडेन्स चाहिँ टु मच हुन्थ्यो कि नेपालमाको लागि भए चाहिँ।
नेपालमा त हुन्थ्यो, तर अमेरिकामा चाहिँ करेक्ट एभिडेन्स चाहिन्छ क्या त गर्नको लागि।
अब किनभने अब भनौँ न, तैँले घर के को लागि चाहिँ यसरी ऊ हुँदा घर के को लागि बेचिस्, गाडी के को लागि बेचिस् भनेर त्यहाँ सबै चाहिँ पुलिसले त दोहोरो क्वेसन गर्थ्यो नि नेपालमा भए त। यहाँ त के त्यो त अब उसलाई त क्रस क्वेसनै छैन क्या।
त्यही त अब, त्यही त हो। अब
तैँले यो गाडी किन बेचिस् त भनेर पनि क्रस क्वेसन, घर किन चाहिँ तैँले अफलाइनमा घर बेच्न लागिस् त्यो पनि क्रस क्वेसन छैन नि त, उसलाई त केही पनि छैन नि।
हेरौँ अब, त्यही त अब हेरौँ, अब 16 तारिक पुलिसले एभिडेन्स सो गर्छ होला होइन।
म सरी ल, मैले एउटा कुरा बोलेँ ल, तलको कमेन्ट हेरेर एउटा कुरा बोलेँ के भन्दै हुनुहुन्छ अनि अमिजीको गफ मात्र ठुलो भयो भने हजुर नेपालमा जस्तो बाहिरको कानुन हुँदैन कि। मैले यही त भनिराखेको छु, तपाईँहरू बुझ्नु भएको छैन कि मलाई गलत भन्दै हुनुहुन्छ। यहाँ प्रुफ खोज्छ, फलानाले भन्यो डिसानोले भन्यो भनेर ल र रड तताएर हान्ने होइन कि। यहाँनिर चाहिँ मानव अधिकारलाई चाहिँ पहिलो प्रायोरिटी दिन्छ। यदि तपाईँको दिमाग बिग्रिया छैन भने नि, तपाईँले मेरो दिमाग बिग्रिया छ भनिसकेपछि तपाईँलाई इनोसेन्ट प्रुफ हुन्छ। तपाईँले यताको ल बुझ्नु न पहिला, यहाँको कानुन के हो त्यो बुझ्नु। म 7 इयर भयो नेपाल छोडेर बाहिर बसेको, तपाईँहरू बुझ्दै नबुझी भुक्नु भएको छ। मैले के भन्दैछु भने यहाँको ल र नेपालको ल डिफ्रेन्ट छ। यहाँनिर हामीले यो हत्यारा हो भनेर देखाउँदा पनि कानुनले हत्यारा मान्दैन अन्टिल तिनीहरू चाहिँ गलत प्रुफ नहुन्जेल। यहाँ चाहिँ प्रुफ खोज्छन्। नेपालमा भनेको फलानाले भन्यो ढिसानोले भन्यो भनेर करेन्ट लगाउँछन्, यहाँ त्यो मिल्दैन। यहाँ न त झापड हान्न मिल्छ न त केही गर्न मिल्छ। यत्तिकै तपाईँहरू बक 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 भुकिरहनु भएको छ। पहिला यताको ल पढ्नुहोस् न।
बनिता दिदी, तपाईँको त्यो तलको ब्यागको पिन गऱ्यो भने चाहिँ ऊ हुन्छ होला, क्लियर हुन्छ होला। पिन गर्नु पर्ला नि त एकैवटा। अहिले त चारवटा एकैचोटि पनि पिन हुन्छ, त्यो चारवटाको चारवटा पिन पनि हुन्छ। अब एक्सप्लेन पनि गर्नुहोस् न अलिअलि।
अघि कसैले कसैको नेम मेन्सन गर्नुभएको थियो र मेरो लाइभमा?
कसको नेम मेन्सन भएर बनिता सिस?
अघि कसले खै त्यो फेक फोटो हाल्यो के गर्यो एकाउन्ट भनेर ट्याग गरे जस्तो लागेको थियो है।
यहाँ नेम मेन्सन भयो भनेर आएको छ, तर होइन होला सायद। त्यही त, हामीले त कसैको नेम मेन्सन नै गरेको छैन नि यहाँ। लुइटेलजीको हो भन्नुभएको छ। ए, लुइटेलजीको भए त केही फरक परेन।
लुइटेलजीको नेम मेन्सन भएको भनेको त्यो अघि त्यो बच्चाको फोटो हटाउनु भन्नेमा भएको थियो होला। बच्चाको चाहिँ अस्ति के अघि भएको थियो नि त, बच्चा चाहिँ कोसँग छ भन्ने कुरामा चाहिँ लुइटेलजीको।
ए ए ए
त्यो चाहिँ टपिकै नगरौँ ल।
अँ, त्यो चाहिँ किप सेक्रेट राख्ने हो कि त्यो कुरा चाहिँ।
अघि मैले सरनेम लिएको थियो, यहाँ ठुलो ऊ भएको थियो, यो कुरै नै हामी लिभ it topic, किनभने कुनै पनि इस्यु कसैलाई पनि हार्म गर्नु भएन कि हाम्रो कुराले।
अँ, यो कुरै नगर्नु। बच्चा जोसँग छ सेफ छ, बच्चाको नेमहरू चाहिँ मेन्सन नगरिदिनु ल। त्यो त मैले आफै पनि कति भिडियोमा रिक्वेस्ट गरेर सबैलाई भनेको छु नि त।
दिदी अघि मैले भनेको थिएँ नि त, सरनेम मात्र भनेको थिएँ, लुइटेलजीले यसरी पोस्ट गर्नुभएछ भनेको थिएँ। अनि हाम्रो फाइन ममता काफ्लेजीले चाहिँ म लुइटेलजीसँग मेरो डाइरेक्ट कन्ट्याक्ट छ, म हजुर उहाँलाई भन्छु भन्नुभएको थियो।
ए ए ए ए हजुरले भन्नुभएको थियो।
मैले चाहिँ सरनेम मात्र लिएको थिएँ।
पनि अब चाहिँ सरनेम पनि नलेखौँ क्या, बच्चाको टपिकै नलेखौँ।
It's okay, it's okay.
Banita sister पनि न्युयोर्कमै है हजुर?
सरनेम पनि नलिनु।
त्यो त कहिले मुभ भएको?
म न्युयोर्कबाट मुभ भयो नि, म टेक्सस छु।
ए।
टेक्ससमा?
अँ, म भएको 8-9 मन्थ भयो। कति धेरैले सोध्नु भएको थियो म कहाँ छु भनेर। अनि फेरि अस्ति यस्तो कि म दिपकको लाइफमा किन नबसेको भने, किनभने हामी जज होइन नि त, हामी लयर होइन। अलरेडी केस अपडेट भइसकेपछि हामी बोल्नुको त्यहाँ कुनै थिएन कि, औचित्य
बनिता सिस्टर टेक्सस कुन ठाउँमा तपाईँ अहिले?
नबुझ्ने कुरा चाहिँ क्या यो 260 जनामा होइन, कति धेरै नेगेटिभिटी क्या मान्छेहरूमा, लाइक यो अबाउट ल अबाउट केस हुन्छ नि त।
नै थिएन। अनि फेरि हजुर।
न त बनिता दिदीको हातमा केही छ, न त यहाँ हुने प्लेटफर्मको कसैको हातमा केही छ क्या। हामीले भनेको ओपिनियन मात्र दिने हो, तर यहाँनिर
बनिता पनि विनिता पनि टेक्ससमा, दुवैजना टेक्ससमा हुनुभयो।
मान्छे मर्दाखेरि चाहिँ रिप भनेर हाल्ने, तर कति धेरै नेगेटिभिटी के एक कमेन्ट गर्नेहरूमै, हो my God.
ए यहाँ
अब कुन ठाउँमा बनिता सिस्टर अहिले टेक्ससमा? अर्मीतिर?
डालास हो म।
हेलो हेलो हेलो।
ओके, त्यता नै बस्ने अब बनिताजी पनि त।
मैले यो के अरे यो एकाउन्ट राखेर फेक हो भनेर लगाइदिएको छु मेरो एकाउन्ट हो।
हजुर, हजुरको साउन्ड एकदम सानो आयो।
अनि यसलाई रिपोर्ट गर्नु, यो आइडीलाई रिपोर्ट गर्नु होला है।
हजुर। अँ, सबैले त्यो आइडीलाई गएर चाहिँ के अरे रिपोर्ट गरिदिनुहोस् ल।
यो मैले राखेको आइडी हेर्नुहोस्, त्यहाँ सबैजनाले गएर।
तपाईँ
दिपकले त्यो भिडियो डिलिट गरोस् नगरोस् हाम्रो विषयको कुरा नै होइन, किनभने उसको वाइफ हस्बेन्ड वाइफको कुरा हो होइन, हामीलाई मतलबै भएन नि।
बनिता सिस हजुर अर्बिङतिर हो अहिले?
यस्तो भन्छ न दिदी, त्यो भनेको दिपकलाई गर भन्नु के, यो दिपकको प्लेटफर्म पनि होइन।
अँ, अर्बिन भन्दा पनि म लस कोलिनिस हो।
लस कोनिन्स? मैले त सुनेको छैन त्यो त।
हजुर।
किन
अँ, लस कोलिनिस अर्बिनै हो।
एकछिन
मान्छेसँग कति नेगेटिभिटी के, लाइक त्यो हुन्छ नि त।
त्यही त, यो दिपकको नै होइन, हामीलाई मतलबै छैन कि, किनभने अलरेडी अपडेट भइसकेको केसलाई। अनि फेरि उसको वाइफलाई भोलिपल्ट आएर उसको वाइफ मोर देन ल 3-4 आवर्स चाहिँ बोलेको थियो कि कन्टिन्युली।
म त दिदी अस्ति त्यो डान्स विनिता दिदीकोमा गएको, तपाईँकै लाइफमा थियो, तपाईँले नै उता ट्रान्सफर गर्नुभएको हो नि, याद छ? अनि तपाईँ आफै चाहिँ गायब हुनुभयो होइन, पछि चाहिँ तपाईँ यता लाइभ आइरहनु भएको रहेछ, फाइन ममताजी अनि म इन्करेजी चाहिँ त्यो लाइभमा थियौँ कि।
अँ, मलाई नि कसले बोलाएर जानु कि जानु 5 मिनट भनेर गए होइन त म।
अनि इन्करेजीलाई पनि त हजुरले, हामी हजुरकै लाइभमा थिएँ, तपाईँले नै उता जाऊँ न, उता न्यू अपडेट आएछ भनेर।
बिचरा फाइन ममताजीलाई नि मैले लिएर गएको। अँ, सबैजना हुनुहुन्थ्यो कि अब यस्तो बोलाएको बोलाइ भनेपछि मलाई उहाँको केसै थाहा थिएन, सबैलाई थाहा भइसकेको
अनि त्यही कुरामा पनि फाइन ममताजी अनि इन्करेजी
कुन कुन के केस हो यो फेरि?
रहेछ, मलाई त केही पनि थाहा थिएन नि त।
हामीले होइन कि हामीले चाहिँ त्यतिखेर के भनेको थियौँ भने, मैले त अझ लयरको नम्बर पनि दिएको थिएँ, अनि के भनेको थिएँ नि, के थाहा तपाईँले गर्दाखेरि मन्जुजी चाहिँ यस्तो हुनुभयो कि होइन, कसैको हामी पक्षमा थिएन क्या, त्यही पनि मान्छे बुझ्दै नबुझी यति गाली गलोच आउँछ।
ए, त्यो के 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 केस छ?
अनि भोलि चाहिँ कोही मऱ्यो कोही के भयो भने चाहिँ रिप रे क्या। पहिला लेख्नुभन्दा अगाडि सोच्नु न, कसैलाई भनेको छ उसको बिजनेस प्रमोट गरिराखेको छ अरे।
त्यसैमाथि यस्तो केसमा पनि सुन्नु न, यस्तो यस्तो केसहरूमा चाहिँ जहिले पनि वान साइड कहिले पनि बोल्नु हुँदैन कि, दुवै साइडको पहिला कुरा सुन्ने हो होइन। कोही न कोही त दुईजनामा एउटा 100%, दुवैजना 100% मिस्टेक हुनुहुन्छ भन्ने छैन कि, एउटा चाहिँ 50% होला, एउटा होला ल 60% होला अथवा 40% होला।
एक्ज्याक्टली दिदी। अनि अस्ति त्यही केसमा यहीँनिर बस्ने दिदी एकजनाले भन्दै हुनुहुन्थ्यो बनिता दिदीको केसमा जाउँ, अनि एउटाले भन्दै थियो बनिताको त सपिङ के अरे उसको सप नचल्ला भन्ने पिर छ उता त। मान्छेमा यति धेरै नेगेटिभिटी चाहिँ कहाँबाट आउँछ क्या? जब मर्छ अनि जब ऊ माथि केही नराम्रो दुर्घटना हुन्छ अनि ए बिचरा कठैबर भन्ने, अनि जब बाचुन्जेल चाहिँ उसलाई मृत्युको घाटमा पुऱ्याउने, किन यति धेरै नेगेटिभिटी फैलाउँछ यार?
त्यही भनेको। अनि त्यसपछि उनीहरूको कुरै नसुनिकन अनि हामीले उसलाई दिपकलाई मात्रै सपोर्ट गर्न नि भन्ने, उसको वाइफको नि त कुरा सुन्नु पर्यो।
मैले मैले अस्ति यो बिन्ता सिस्टरको लाइभमा एकजना सिस्टर हुनुहुन्थ्यो कि चाहिँ उहाँले चाहिँ त्यो जुन मन्जु सिसले बोलेको उसमा चाहिँ अलिकति सपोर्ट गर्न साथै ओ my God सबैले उहाँलाई खनिएको के, किनभने म चाहिँ
त्यो लाइक म हिजो एउटा यहीँनिर युएसमा बसेको एउटा केटाको लाइफमा गएको थियो, के अरे मन्जु जस्तो बुढी पाइसकेको अर्काको केटाको ट्याटु हानिसकेपछि फर्काउँछ अरे क्या, अनि म झगडाको अरे क्या, कसैको पनि कसैलाई मार्ने अधिकार छ?
जति दिपकसँग एभिडेन्स प्रुभ थियो सबै
कुनै पनि लमा छैन, कुनै पनि उसमा छैन क्या मार्ने अधिकार। चाहे मैले फलानाको ट्याटु हानु या चाहे तपाईँले ढिसानोको ट्याटु हान्नु, कसैलाई मार्ने अधिकार छ?
एमिसिस।
विवेकजी, हजुरलाई केही पनि थाहा छैन क्या, यो केस अर्कै हो।
दीपक थापा भनेर छ विवेक को दीपक थापा भनेर छ।
अनि सबैले नबुझी गाली गर्नुहुन्छ कि म आफै एउटा लाइक
अर्कै केस हो कि यो, जे पाइ जे पाइ त्यही गर्ने केस हो कि। अनि फेरि प्लस यो केसमा हामी बोलेर केही गर्नै सक्दैनौँ, गरेर बोलेर के भनेर गर्न सक्ने भए पो एउटा कुरो, अलरेडी त्यो 7-8
म एउटा क्वेसन गर्छु कि बन्ता दिदी, तपाईँ युएस हुनुहुन्छ, म युरोपमा छु होइन, म पनि नेपालको
सिस्टर,
वर्षदेखिको केस हो। अनि।
पासपोर्ट पाएर बसेको।
एमी सिस्टर, म एउटा कुरा भन्छु है, त्यो जुन ट्याटोको बारेमा उहाँले खुलासा गर्नु।
हजुर।